राजनीति छैन यहाँ, कसरी सन्तुष्ट हुने? कोही राजनीति? यो भद्रगोल नीति खाउनीति हो। म ओशोको अनुयायी होइन, म उहाँको अनुनय गर्न सक्दिनँ, म ओशोको शिष्य हो।
पूर्व प्रधानमन्त्री माधव नेपाल नेकपा यसका अध्यक्षलाई जुन भ्रष्टाचार मुद्दा लगाइएको छ पतञ्जलि जग्गा हिनामिना प्रकरणमा, यसले आगामी दिनमा कस्तो सङ्केत गर्छ?
क्याबिनेटमा अब म बसेर निर्णय गर्ने, तपाईँ कर्मचारी, तपाईँ चाहिँ पर्ने, म चाहिँ नपर्ने, त्यस्तो हुन्छ?
प्रेम राईको नेतृत्वमा रहेको अख्तियार र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको उसले त प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि पनि छानबिन हुनसक्छ भन्ने एउटा नजिर त स्थापित गर्यो नि।
विषयगत निर्णयलाई नीतिगत भनेर नीतिगतलाई पो छुट्छ त, वस्तु विषयलाई छुट्छ। नीतिगत निर्णय टाइटल राखेर देशै बेच्दै भयो नि त, त्यो नबोल्नु होला।
अविवाहितै रहनुभयो नि यहाँ, किन?
म कसैलाई दास बनाउन पनि चाहिनँ, कसैको दास हुन पनि चाहिनँ।
अहिलेकै जीवनमा हेर्नु भने 1200 करोडभन्दा बढी त तपाईँको सम्पत्ति प्रपर्टी देखिँदो रहेछ कि, अझ बढी छ होइन?
अझ बढी होला।
एक्लै बस्ने निर्णयमा चाहिँ कसरी पुग्नुभयो?
विवाह बन्धन पो अस्वीकार गरे हो त, बन्धन पो अस्वीकार गरे हो, त्यति नै।
तर तपाईँलाई मन पराउनेहरू त धेरै थिए नि त्यति बेला।
अहिले पनि छन् नि, किन त्यति बेला
12 वर्ष त आश्रममै बस्नुभयो, बुवा आमालाई नै लिएर गएर।
म पुरै
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 24 वर्षको थिएँ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुशासनले गाँजेको मुलुकलाई अब समृद्ध कसरी बनाउने भन्ने विषयमा केन्द्रित भएर आज हामी विशेष संवाद गर्नेछौँ। कुशासनभन्दा हाम्रो नेतृत्वलाई रिस उठ्न सक्छ, तर हामी सुशासन छ मुलुकमा भनेर कसरी विश्वास गर्ने? क्याबिनेटबाटै नीतिगत भ्रष्टाचार हुन्छ अनि पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि भ्रष्टाचारको मुद्दा लाग्छ भने के नेपालमा सुशासन छ भनेर अब नागरिकले पत्याउन सक्लान्? यो नेतृत्वले गम्भीर भएर यसको जवाफ दिनुपर्ने बेला आएको छ। यो सन्दर्भमा आज हामी अनेक नाम, उपनाम र कर्मले चिनिनुभएका स्वामी कृष्णानन्द भारतीसँग आज हामी मुलुकमा सुशासनको अपेक्षासहित विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। गुणचन्द्र विष्ट वास्तविक नाम हुनुभएका भारती आफूलाई सन्यासी भन्नुहुन्छ र सन्यासी माझ पनि उहाँलाई चिन्नेहरूले, आम नागरिकले अरबपति सन्यासी भनेर पनि चिन्छन्। उहाँलाई नेपालमा पोल्ट्री फार्मको गडफादर भनेर पनि चिन्ने गर्छन्। झन्डै 20वटा उद्योगहरूको मालिकका रूपमा पनि चिनिनुहुने अर्बपति सन्यासी स्वामी कृष्णानन्द भारती उर्फ गुणचन्द्र विष्टसँग हामी मुलुकलाई आत्मनिर्भर बनाउनलाई हाम्रो नेतृत्व र विभिन्न कालखण्डमा बनेका सरकारहरू कसरी चुक्दै आएका छन्, 20वटा उद्योगलाई एउटा सन्यासी भएर पनि कसरी निरन्तरता दिन सफल हुनुभएको छ, हामी उहाँको सफलताको राजसहित यो बिग्रिएको राजनीति र कुशासनले गाँजेको नेपाललाई हामी समृद्धको बाटोतर्फ कसरी उन्मुख गराउन सकिन्छ भन्ने सवालमा केही थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब यहाँको गृहस्थी होइन, परिवारले दिएको नाम गुणचन्द्र विष्ट होइन?
परिवार, जुन परिवारमा जन्मी त्यसमा मेरो बुवाले दिए नाम चाहिँ, र
हजुर, यहाँलाई गुणचन्द्र विष्ट भनेर सम्बोधन गर्दा आनन्द लाग्छ कि सन्यासी भनेर भन्दा कि या स्वामी कृष्णानन्द भारती?
मैले परिचय दिने क्रममा दुईटा नाम परिचय दिन्छु। मेरो भिजिटिङ कार्डमा दुईटै नाम छ। अब यहाँ चाहिँ कसरी चाहिँ बुझाइया छ भने गुणचन्द्र विष्ट पनि दिएको नाम हो परिवारमा, म होइन। स्वामी कृष्णानन्द भारती पनि ओशोले दिएको नाम हो। अब यो जुन काँडालाई, एउटा काँडालाई अर्को काँडाले कसरी निकाल्ने र त्यसबाट कसरी मुक्त हुने भनेपछि त्यसपछि मेरो नाम भन्ने हुँदैन भन्ने चाहिँ बुझ्या बाटोबाट म हिँडिरहेको छु।
आजको दिनमा आउँदा चाहिँ कुन नामले बढी नागरिकले सम्बोधन गर्छ र त्यसमा आनन्द अनुभव?
मलाई धेरै जसोले स्वामीजी भन्छन्, जस्तो प्रधानमन्त्री भेट्दाखेरि करिब करिबले त्यही नामले नै चिन्छन् मलाई। तर कानुनी लेख्नु पर्दा त गुणचन्द्र विष्ट लेख्नु पर्यो, सर्टली चाहिँ सम्झिन नि सजिलो हुँदो रहेछ, स्वामीजी भन्छन्। ब्याङ्कदेखि सबै ठाउँमा परिचय मैले त्यही दिने भएको हुनाले धेरै म स्वामीजी भनेर कोही म राम्रै पपुलर छु,
भनेपछि हजुर, भनेपछि साधनाको हिसाबले यहाँलाई सन्यास भन्ने भयो र व्यवसायको हिसाबले त्यो उद्योगी त फेरि छँदैछ होइन?
उद्योगी भन्यो हो।
एउटा सन्यास भएको व्यक्ति, सन्यासी जीवनमा हिँडिरहेको व्यक्ति यो अरबपति उद्योगी भनेर पनि तपाईँलाई चिन्छन् नि, एउटा कसरी सम्भव भयो?
यसमा चाहिँ जस्तो भनौँ न सन्यासी भन्ने जोगी, अब यो कालान्तरमा यो नाम नै अपभ्रंश भयो। ज्योलाई जोगी हुनुपर्ने, अब त्यसलाई जोगी बनाइयो। अनि उसले घरबार भन्ने दशनाम सन्यासीको क्रियाकलाप हेरेर अरू थुप्रै किसिमका सन्यासहरूलाई नबुझिकन सन्यासीले गर्नुपर्ने यस्तो भन्यो। दशनाम सन्यासी लिएपछि, सन्यास लिएपछि उसले घर गृहस्थी त्याग गर्नुपर्छ र कुनै पनि भौतिक सम्पदा जोड्न पाउँदैन। त्यो चाहिँ दशनाम सन्यासीमा छ। दशनाम सन्यासी भने चाहिँ आदि जगद्गुरु शङ्कराचार्यले सुरु गर्नुभएको सन्यासमा। त्यसपछि विभिन्न सन्यास छन्, त्योभन्दा पहिला पनि सन्यास छन्। हाम्रो सनातनमा ऋषिमुनिहरू सबै सन्यासी हुन्, उनीहरूको त घरगृहस्थी छन्, ऋषि पत्नीहरू पनि छ, पुत्रहरू छन्, त्यसैको नाममा हाम्रा गोत्रहरू कायम भएका छन्। पनि यी थुप्रै चिज सबै भुलेर यो चाहिँमा हामी चाहिँ अड्क्यौँ र यो ओशोले चाहिँ त्योभन्दा फरक, हिजो सन्यासीलाई भिक्षा दिन पाइयो भनेदेखि आफूलाई अहोभाव ठान्थे, त्यो कालखण्ड खतम भइसक्यो हुनाले अब स्वामी भन्ने मागेर नखाने, अब नवसन्यासी हो भनेर ओशोले 1970मा सुरु गर्नु
तपाईँ चाहिँ नवसन्यासी?
नवसन्यासी
ए भनेपछि यहाँले भन्नुभयो नि अहिले जगद्गुरु आदि शङ्कराचार्यले सुरु गरेको दशनाम सन्यास होइन?
10 नाम। अनि त्यसपछि गोरखनाथले सुरु गरे नाथ सम्प्रदाय छ, उदासी छ, बैरागी छ, यी विभिन्न खालमा छन् ती।
बौद्ध धर्ममा पनि छ नि भिक्षुलाई पनि सन्यासी नै
बौद्ध धर्ममा पनि सन्यासीको रूप हो भिक्षु। उहाँले चाहिँ स्वामी भन्दाखेरि उन्मत्त भयो भनेर भिक्षु भनेपछि त्यो उन्मत्त हुँदैन भने अब भिक्षुमै राग गाइदिए। यी विभिन्न चिज विकृति आउँदै गर्छ, यो सबै चिज हुँदै।
भनेपछि सन्यासको पनि रूपहरू धेरै रहेछ होइन? त यहाँ चाहिँ
सन्यास भने समय काल परिस्थिति अनुसार उसको डिसिप्लिनरी लिभिङ कस्तो हुने भन्ने चाहिँ सद्गुरुहरूले बनाउँछन्। त्यसमा विकृति आउँछ, फेरि अर्को सद्गुरु निक्लिन्छ, उसले बनाउँछ नयाँ भनी यो समय काल परिस्थिति अनुसार हुने हो। हामी चाहिँ यथास्थितिवादी र पुरातनवादीमा चाहिँ हाम्रो मान सम्मान छ, गफ चाहिँ गर्छौँ प्रगतिशीलको। हाम्रो यो भित्रको ठुलो झगडा छ। हो मान्छे डाइनामिक र प्रोग्रेसिभ हो, तर हाम्रो कल्चर सारा चिज चाहिँ पुरातन र यथास्थितिवादी छ। यसको झगडामा हामी चाहिँ त्यो नै निर्क्योल गर्न नसकिकन हामी हिँडिरहेको।
यथास्थितिवादीहरूले बुझ्ने सन्यास भनेको चाहिँ जस्तो सक्रिय पुरातनवादीले चाहिँ सक्रिय जीवनबाट निष्क्रिय हुनेतर्फ अथवा चाहिँ घर गृहस्थीलाई त्याग्ने,
पुरातनवादीले निष्क्रिय होइन, त्यहाँ पनि सक्रिय भौतिक रूपमा सक्रिय जीवनबाट अब पराभौतिकमा मात्रै मेहनत गर्नेलाई चाहिँ बाटो लिएपछि त्यहाँ एकदम त्यसमा पनि सक्रिय हुन्छ, तर त्यो भिन्नीलाई चाहिँ सन्यासी चाहिँ त्यो खालले करिब 1250 1500 वर्ष गर्नुभयो शङ्कराचार्यले। 10 नाम भनेपछि गिरिपुरी भारती वन आरण्य सागर सरस्वती, यो 10वटा नाम दिएर 10 किसिमको पदबाट सन्यास सुरु गर्नुभयो। अनि यहाँ करिब करिब त्यसैलाई चाहिँ हामी चाहिँ सन्यासी जोगी भनेर योगी भनेर बुझ्छौँ। त्यही चाहिँ हाम्रो बुझाइको कमी हो।
यहाँ त भन्छ नि एउटा सक्रिय खेलाडी जीवनबाट सन्यास लिने भने जस्तै क्रिकेटरहरू, फुटबलरहरूले होइन, अथवा अरू गेमहरू,
अब यो चाहिँ विकृति आएर छोड्नेको नाम सन्यास हो, राइट।
अनि राजनीतिबाट पनि सन्यास लिने,
विकृति त्यो छोड्नेको नाम सन्यास बनाइयो
तर होइन नि त्यो।
होइन। त्यो चाहिँ हिजोको हिसाबमा अब यो भौतिक हिसाबले सक्रिय, अब पुरा आध्यात्मिकमा सक्रिय हुने भयो, भौतिकमा ऊ सक्रिय नहुने भयो। उसको भौतिकता धान्नलाई चाहिँ उसले मागेर पुर्याउने भयो, भिक्षाटनबाट पुर्याउने भयो भनेर यसरी उसमा चाहिँ बुद्धिस्ट मतमा पनि भिक्षु भनेर भयो। भिक्षुले केही जोड्न पाइन्न, दुई जोड लुगा, एउटा भिक्षा पात्र, यति मात्रै लिमिटेसन छ उसलाई भने। अब त्यही चाहिँ दशनाममा पनि छ। त्यस कारणले उसलाई चाहिँ प्रच्छन्न बुद्धिस्ट भनेर पनि भनिन्छ शङ्कराचार्यलाई। बुद्धिस्ट मत नै उसले ल्यायो यो सनातनमा पनि भनेर पनि भनिन्छ। त्यो हिजो सनातनमा थिएन, पहिला यस्तो चाहिँ थिएन, अलिक फरक थियो। तर त्यसमा समयकाल परिस्थिति अनुसार मान्छे माया मोहमा भयो भने त्यो मोहको बाटै निकालिदिएपछि अब निर्मोहपट्टि जान्छ कि भन्ने धारणा थियो। त्यसमा पनि फेरि मोहित भए। त्यसपछि विभिन्न गुरुले कालखण्डमा विभिन्न भए। त्यसपछि ओशोले चाहिँ नवसन्यास भनेर व्यवसाय आफूले गर्ने, आफ्नो सबै गर्ने, व्यवसाय गर्दा गर्दै त्यो वास्तविक निर्मोह भने नभएर निर्मोही भइन्छ कि हुँदा हुँदै निर्मोही हुनु पर्यो, नभएर त केही छँदै छैन, के हो मोह हुँदाहुँदै पनि त्यसपट्टि एट्याचमेन्ट हुनु भएन। तैँले तँ मानिस कति होस्, कसरी पूर्ण मानव हुने भन्ने साधनाका विधिहरू छन्। त्यो साधनाका विधि अनुसार त्यो विभिन्न ध्यान विधिहरू छन्। त्यो ध्यान गर्दा गर्दै त्यो एउटा कर्म भयो भने अर्को कर्म चाहिँ उसको दैनिक जीवन र उसको यो समाजप्रति जुन उसले भोगिरहेछ त्यसको पनि ऋण चुक्ता गर्नुपर्छ भन्ने दिएले उसले भौतिक रूपमा पनि ऊ सक्रिय हुनु पर्यो।
भनेपछि यहाँ चाहिँ ओशोबाट भारतको पुनामा सन्यास लिनुभएको होइन?
म नेपालमा जब मैले ओशोको पहिला पुस्तक पढेँ, त्यसपछि ध्यान गरेँ, उहाँको प्रवचन सुने, त्यसपछि चाहिँ सद्गुरु चाहिन्छ र सद्गुरु रियर हो, उसले स्वीकार गर्छ कि गर्दैन भन्ने चाहिँ थुप्रो पहिलादेखि म साधना त मैले गजब गजबका जोगीहरू पहिला पनि भेटेको हो विभिन्न मतका। त्यसपछि त्यसबाट प्रभावित भएर हो ओशो नै सही हो भनेर अनि सन्यास लिने निर्णय गएपछि मैले निर्णय गरेपछि बुवा मुवा पनि सँगै गएर हामी चाहिँ पुनामा गएर सन्यास प्राप्त भयो।
12 वर्ष त आश्रममै बस्नुभयो, बुवा आमालाई नै लिएर गएर।
म पुरै लिएर गएको होइन, उहाँहरूले पनि इच्छा गर्नुभयो, मैले निर्णय गरेपछि उहाँहरूले पनि इच्छा गर्नुभयो। सँगै म 24 वर्षको थिएँ, 23 पुगेर 24 लाग्यो
त्यति बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो? 24 वर्षको उमेरमा भारतको पुनामा गएर ओशोसँग सन्यास लिनुभयो।
हो।
अनि त्यसपछि 12 वर्षसम्म आश्रममै बस्नुभयो।
कन्टिन्युस त्यहीँ काम गरेँ विभिन्न अर्गनाइजेसनमा ओशो सम्बन्धी टोटल्ली। त्यसपछि भौतिक रूपमा खास काम गर्ने।
ओशोको सन्यास र अन्य गुरुहरूको सन्यासमा चाहिँ के फरक रहेछ? पुरै फरक छ अथवा उस्तै उस्तै छ आचरणको हिसाबले?
अब यसरी ढ्याक्कै हेरेर अब तुलना गर्दाखेरि फरक छ, किन त्यो बेलाको परिवेश बेग्लै छ, त्यो परिवेश अनुसार बनाइया हो, अहिलेको परिवेश अनुसार बनाइया हो, समयकाल परिस्थितिलाई गरिया हो। अब त्यो गएर एकदम डिपमा जाने हो भने के पनि फरक छैन, अब यसो सरसर्ती हेर्ने हो भने फरक छ।
तर सन्यासले लिने व्यक्तित्वहरू चाहिँ अविवाहित नै रहन्छन् भन्छन्
त्यो पहिला हो, त्यही 10 नाममा हो।
अहिले चाहिँ।
अहिले चाहिँ उसले विवाह गर्न नि पाउँछ, नगरे नि हुन्छ। यो गर्ने र यो नगर्ने भन्ने चाहिँ अहिलेको ज्ञान विज्ञान र मान्छेको चेतनाको लेभल हेरेर ओशोले कुनै पनि डिसिप्लिन दिनु भएन। ओशोले जे तैँले रुचाउँछ त्यसको तैँले गरेको कर्मको जिम्मा तैँले लिनुपर्छ, तँलाई जे ठिक लाग्छ त्यो गर्नु, त्यसमा डिसिप्लिन दिइएको छैन। एउटै कुरो गर्नु, जति सक्छ होसपूर्ण गर्नु। ध्यान भनेको परम होस हो, त्यस कारणले विधि ध्यानका विधि पनि छन्, त्यो पनि विधि गर्नु र हरेक कार्य होसपूर्ण गर्ने कोसिस गर्नु।
ए भनेपछि त्यसमा ओशोको सन्यास लिँदा चाहिँ विवाह गर्नुपर्छ या पर्दैन भन्नेमा चाहिँ स्वविवेक भन्ने त्यहाँ निषेध छैन, तर आचरण चाहिँ शुद्धिकरणमा चाहिँ होस पुर्याउनु,
भन्ने के कुनै पनि यो गर्नुपर्छ र यो गर्नु पर्दैन भन्ने नै छैन। शुद्धिकरण भने के?
गर्नुहुने र नहुने भन्छ नि,
यसरी गर्न हुने र नहुने भन्ने कुरो एउटै कर्म कहिलेकाहीँ गर्दाखेरि सबैको हित हुन्छ, त्यही कर्म कहिलेकाहीँ गर्दाखेरि सबै अहित हुन्छ भने अब अहिले भर्खर तपाईँले भन्नुभयो नीतिगत, पहिला जति पनि आज नीतिगत भनेर निर्णय गरिएको छ नि, त्यो नीतिगत हो कि होइन त्यहाँ जाउँ पहिला। त्यो नीतिगत हो, त्यसले कुनै नीति बनाएको छ। विषयगत निर्णयलाई नीतिगत नाम दिएर, नाम टाइटल दिएर हुन्छ। तपाईँलाई एउटा याद दिलाउँछु, कतिको याद छ, एकचोटि नागरिक विधेयकलाई आर्थिक विधेयक भनेर टाइटल चाहिँ आर्थिक विधेयक दियो, विषयवस्तु नागरिक विधेयक थियो। त्यसपछि राजा नै त्यो बेलामा हुनुहुन्थ्यो, राजालाई पठाएपछि उहाँले सर्वोच्चमा पठाइदिएपछि यो पास हुँदैन, गर्नु पर्दैन भनेर निर्णय भएको थियो। मलाई लाग्छ प्रधानमन्त्री गिरिजा हुँदा।
त्यो टाइटल चाहिँ टाइपिङ मिस्टेक थियो कि नियत नै खराब थियो?
होइन, त्यो नियतै खराब हो नि।
आर्थिक विधेयकमा नागरिकताको कुरा भनौँ न,
त्यसलाई गराएर त्यो आर्थिक विधेयक भएपछि दुइटै हाउसले पास गर्न पनि त्यस्तो के छ, टेक्निकल छ, अनि नागरिक टाइटल चाहिँ नागरिक विधेयक दिएर प्रस्तुत गरियो भनी यसरी विकृति ल्याउने कोसिस गरिन्छ। जे टाइटल हो त्यसको पेट बोली त्यही हुन्छ। त्यो
अहिले पनि छ नि गिरिबन्धु, पतञ्जलि लगायतका।
सबै यी चाहिँ विषयगत निर्णय हो है, नीतिगत निर्णय होइन। त्यो नीतिगत त कुनै कानुन नियम बनाउनको लागि केही कालखण्डलाई केही बनाएर नीतिगत निर्णयलाई संविधानले छुट दिएको छ, तर यो विषयगत निर्णय कसरी नीतिगत हुन्छ?
म यसमा यो पोलिटिक्सको भएर म एकछिनपछि आउँछु नै। यहाँको ओशो र सन्यासी जीवनसँग म अझ नागरिकलाई साक्षात्कार गराउन चाहिरहेको छु। यहाँ 24 वर्षको उमेरमा भारतमा गएर ओशोसँग सन्यास जीवन लिनुभयो, 12 वर्ष आश्रममा बस्नुभयो होइन? अहिले यति बेला यहाँ 71 वर्षको हुनुहुन्छ, अविवाहितै रहनुभयो नि यहाँ, किन?
म कसैलाई दास बनाउन पनि चाहिनँ, कसैको दास हुन पनि चाहिनँ। त्यो विवाह तपाईँलाई राम्रो छ, विवाह बन्धन, म बन्धन नै नरुचाउने मान्छे है। बन्धन कसैलाई बन्धनमा राख्नु भने म पनि बन्धनमा बस्नु हो, म बन्धनमा बस्छ त्यो पनि बन्धनमा बस्यो भने यो बन्धनको चाहिँ मैले गर्न रुचाइनँ, जसले भएन।
तर विश्वमा त प्रचलनमा छ नि विवाह परिवार,
विश्वमा प्रचलनमा हुँदैमा यथार्थ त्यो भन्न मिल्छ र चन्द्रजी?
कतिपयले त एउटा मात्रै होइन, दुईवटा तिनवटा पाँचवटा पनि राख्छन्,
होइन। पहिला पहिला हामी कहाँ एउटा भनाइ थियो, हाम्रो बुवा अथवा बाजेको पालामा मर्दका सातौडी भन्ने त चलनै थियो।
तर तपाईँको त एउटा पनि भएन नि।
समय काल परिस्थिति अनुसार परिवर्तन हुन्छन्।
तर तपाईँले एउटालाई पनि स्वीकार्नु भएन नि।
स्वीकार्य होइन, मैले क्षमतै भएन त्यो, म कसैको दास बन्ने क्षमतै भएन मलाई, त्यो आँटै भएन, त्यो मेरो इच्छै भएन।
तपाईँ त तर इच्छा कि क्षमता भन्नेमा छ नि। तपाईँ त जन्मदै अरबपति परिवारमा होइन, अनि एउटा अहिलेकै जीवनमा हेर्नु भने 1200 करोडभन्दा बढी त तपाईँको सम्पत्ति प्रपर्टी देखिँदो रहेछ कि, अझ बढी छ होइन।
होइन दुई हो, अझ बढी होला।
र तपाईँले त श्रमिकहरू या कामदारहरू रोजगारहरूलाई राख्दा पनि 1200 भन्दा बढीलाई त रोजगार दिइरहेको विभिन्न उद्योगमा 1200 भन्दा बढीलाई रोजगारी दिने, उनीहरूको गृहस्थी जीवनमा सहयोग गर्ने र मुलुकको अर्थतन्त्रलाई पनि टेवा पुर्याउने ढङ्गले जो प्रत्यक्ष रूपमा होइन, त्यहाँ त लाखौँ रूपमा आश्रित रहने भयो लाखौँ जनता।
यस यस प्रत्यक्ष रूपमा 1200
त्यति ठुलो मुलुकको लागि योगदान र परिवारको लागि योगदान गरेको व्यक्तित्व कृष्णानन्द भारती उर्फ गुणचन्द्र विष्ट एक्लै बस्ने निर्णयमा चाहिँ कसरी पुग्नुभयो?
अब विवाह नगर्दैमा एक्लै बस्नुपर्छ भन्ने छैन नि। तपाईँ र म हामी पनि अहिले त सँगै छौँ, फेरि अर्को कोही सँगै होला। विवाह बन्धन पो अस्वीकार गरे हो त, बन्धन पो अस्वीकार गरे हो त। बन्धन चाहिन, बन्धनमा एकजना बाँधिन्न, अर्को पनि बाँधिन्छ, अर्कोलाई बाँध्दा त आफू पनि बाँधिन्छ। अनि यो बन्धन चाहिँ हुने काम चाहिँ नगरौँ, यति नै।
तर तपाईँलाई मन पराउनेहरू त धेरै थिए नि त्यति बेला,
अहिले पनि छन् नि, किन त्यति बेला होइन मन पराउने पनि छन्, नमन पराउने पनि छन्।
अहिले पनि छन् नि।
त्यो त प्राकृतिक नियम हो, जति मन पराउने बढ्छन् त्यति मन नपराउने पनि बढ्छन्।
अहिले त स्वामी महाराज भनेर मन पराउने होलान् तपाईँको।
होइन, अब दुइटै नामले त विभिन्न हिसाबले अब उसको विचार त मैले प्रक्षेपण गर्न सक्दिनँ नि। आफ्ना आफ्नै विचार छन्, आफ्नो आफ्नो एउटा अब एउटा भनाइ के छ भने दुईजना भेट्दा घट्टीमा छजनाको भेट हुन्छ। एउटा म जे हुँ त्यो, एउटा तपाईँ जे हो त्यो, एउटा मैले के प्रस्तुति आफूलाई गर्न खोजेको त्यो, एउटा यहाँले के चाहिँ अनुमान गरिरहनु भएको छ त्यो, र त्यस्तै 22 वर्ष 3 3 6 जना मिनिममको भेट हुन्छ। अब त्यसपछि कहिलेकाहीँ सयौँ हजारौँ हुन्छ, त्यो प्रक्षेपण पनि विभिन्न हुन्छ, विभिन्न ढङ्गले प्रस्तुति गर्न खोज्छन् यसले यताबाट। त्यस कारणले यो हामी यथार्थपरक नभएर हामी चाहिँ अन्यमा र हिजो जसले जे जे गरिरहेको त्यही गर्नुपर्छ। सन्यास त बहुतै कमले ल्याएको छ नि। अझ मैले सन्यास लिँदा त ओशोको नाम भनेपछि एकदम त्यो के न हो हाउगुजी भनेर नाम लिन डराउँथेँ, किताब पढ्दा लुके लुकेर पढ्थेँ। आज ओशोको शरीर छोड्दा 20 वर्षपछि एकदम हाइली क्रिटिसाइज पनि सुरु भयो, हाइली एक्सेप्टेन्स पनि सुरु भयो। म ठ्याक्कै त मलाई डेट भनिदिन्छु, 1990मा ओशोले शरीर छोड्नुभयो, ठ्याक्क 20 वर्षपछि 2010 पछि म ओशोलाई पढ्छु भनेपछि उसले प्राइड ठान्ने भयो। उसले समाजमा म ओशोको रिडर हुँ, ओशोको गर्छु, ध्यान गर्छु भनेपछि ऊ प्राइड चाहिँ अब सुरु भयो। हिजो कसैको हिम्मत हुँदैन थियो, त्यो बेलामा गेरु वस्त्रै लाउनु पर्थ्यो, माला बाहिर लाउनु पर्थ्यो है। त्यो डिसमा हेर्दाखेरि अब ओशोले बमण्ड एउटा न एउटा चाहिँ लगाइदिनु हुन्थ्यो, पत्र पत्रिकाले क्रिटिसिजम गर्थ्यो, पत्र पत्रिकाले सर्फेस हेरेर क्रिटिसिजम गर्ने हो। रिडर पनि त्यस्तै चाहिँ मन पराउँछन्, तर त्यो डेप्थमा यो हो कि भन्ने जाने त हाम्रो समाजको शिक्षा दीक्षामा छैन। भनेपछि अब अहिले आएर चाहिँ ओशोले शरीर छोडिसकेपछि त्यो बर्निङ त छैन, अब त एकदम हिट छ, तर त्यो खरानी उडाएर हेर्नुपर्छ। त्यो स्थितिमा चाहिँ सोसाइटीमा केही म केही हुँ भन्नेले बोल्या देख्छ, ओहो ओशो गजबको, यी भागाभाग थिए हिजो हामीले देखा हो है।
तपाईँ ओशोसँग चाहिँ कति समय बस्नुभयो, कति वर्ष बस्नुभयो?
अब यसरी म त्यहाँ अरू काम गर्दा यहाँ त मैले नेपालमा पहिला आशिष ध्यान केन्द्रमा गएँ, त्यसको इस्टाब्लिस गर्नेदेखि लिएर अनि ठुलो कम्युन हामीले पोखरामा बनायौँ, रजनीश तीर्थ नियम सन्यास कम्युन भनेर भव्य थियो।
आश्रममै बसेकोले त 12 वर्ष त भइहाल्यो।
187 रोपनी जमिन थियो, ध्यान विधि राम्रो हुन्थ्यो। 7 वर्ष कम्प्लिट भएको दिन अनि बेचबाच गरेर हामी पुनः गयौँ।
ओशोले शरीर छोड्नुभन्दा करिब 8 महिना पहिला पहिला म त्यहाँ पुगेको छु। त्यो लास्टको भाइटल दिनहरू, ओशो शरीरको एन्डिङ पार्टको भाइटल दिनहरू मैले अनुभव गरेको छु है। म त्यहाँ नै
उहाँको अन्तिम उत्तरार्धतर्फको
ओशोको शारीरिक जिन्दगीको भाइटल डेजहरूमा म त्यहाँ छु र म एक्टिभै छु त्यसमा विभिन्न घटनामा। त्यस कारण त्यो अनुभूतिहरू मसँग छ।
एउटा बिर्सन नसक्ने कुनै छ त्यस्तो?
जब अचानक ओशोले शरीर छोड्नुभयो भने मेरो लाइफमा एउटा भनाइ छ नि हिन्दीमा, पैर तले जमिन खिसक गया, सिर ऊपर आकाश उड गया भन्ने चाहिँ भनाइ छ। त्यो घटना त्यो दिन चाहिँ मैले त्यो महसुस गरेँ। अचानक त्यो सुनेपछि त एकछिन त त्यो नो वेयरको स्थिति आयो। त्यसपछि फेरि त्यो हामी गार्डिङ सेक्सन भएको हुनाले त्यसको इन्चार्ज भएको हैसियतले त्यसको चाहिँ अब व्यवस्था गर्नुपर्ने थियो। ओशोले एभ्रिथिङ सेलिब्रेट, हरेक चिजलाई उत्सव मनाउनु, मृत्यु एउटाको जीवनको एउटा कालखण्ड मध्येको एउटा चिज हो, यसमा पीडा मान्नुपर्ने केही छैन। हरेक चिजलाई उत्सव, मृत्यु पनि एउटा उत्सव हो। त्यो भन्नु र हाम्रो स्कुलिङ चाहिँ त त्यस्तो छैन। त्यसले मलाई पनि गाँजो एकछिन त अलिकति विचलित बनायो, विचलित लामै काल बनायो। अब त्यो बेलामा चाहिँ त्यो त कसरी बिर्सिने।
हजुर, त्यो अविस्मरणीय क्षण रह्यो होइन। जस्तो ओशोको अनुयायीहरू अहिले विश्वभर छन्, भारतमा त अत्यधिकै छन् होइन। जसरी भगवान् गौतम बुद्धको अनुयायीहरू विश्वभर फैलिरहेका छन् नि, भगवान् गौतम बुद्धसँग ओशोलाई तुलना गर्नु त हामी हुँदैन होइन, कोहीसँग पनि कसैको तुलना नगरौँ भनिन्छ। यहाँलाई चाहिँ अहिलेको जीवनको यो 71 वर्षको उमेरमा अहिले चाहिँ एउटा ओशोको एउटा अनुयायी भएको हिसाबले त अहिले तपाईँ धेरै त्यस्तै अनुयायीहरू उत्पादन गर्न पनि तपाईँ प्रवचनमा पनि सक्रिय हुनुहुन्छ होइन। उहाँको चाहिँ एकदमै सम्झिन लायक, जीवनभर सबैको लागि चाहिँ सम्झन लायक यो चाहिँ वचन, यो चाहिँ बाणी चाहिँ एउटा सबभन्दा बिर्सन नसकिने यो उत्तम हो भन्ने लाग्छ।
चन्द्रजी, कोही कसैको अनुयायी हुनसक्छ? यथार्थ परकमा जानुहोस् है। कसै कसैले त्यो भ्रममा जिउन सक्छन्, म ओशोको अनुयायी होइन, म उहाँको अनुनय गर्न सक्दिनँ, सक्दै सक्दिनँ, कसैले पनि सक्दैन।
अनुयायी भनेको झोले हो र
यिनी झोले हो।
यति बेला एमालेमा झोले छ नि,
अनुयायी भने उसले जे गर्छ त्यो गर्न कोसिस गर्नु, शब्द कोसिस हेर्नुहोस् है। म ओशोको शिष्य हो,
शिष्य
फलोवर पनि होइन, अङ्ग्रेजीमा फलोवर भन्ने छ,
भनेपछि हामी अनुयायी नभनौँ शिष्य भनेर शब्द राखौँ।
शिष्य हो। अब कैयौँ चाहिँ यी ओशोकै नाममा माला लाउनेहरू, सन्यासी स्वामी मा भन्नेहरूले पनि हामी फलोवर भन्छन्, के भन्छ, तिनीहरूले अलिकति गहिरेर गएकै छैनन्। हाम्रै कलिगहरू पनि, हामी सँगसँगै सन्यास लिने, अब हाराहारीमा लिनेहरू पनि कैयौँले यो कुरो भन्न पनि सकेका छैनन्, आफूले न त्यसलाई आत्मसात गरेका छन्, एउटा कुरो। अनि अर्को कुरो, ओशोले सक्सेसर बनाउनु भएन। सक्सेसर कसैको हुन सक्दैन। तपाईँको सम्म सक्सेसर हुनसक्छ। सक्सेसर को हुनसक्छ भने तपाईँको सम्पत्ति खाने सक्सेसर हुनसक्छ, तर यो टिभीमा आएर इन्टरभ्यू लिने चाहिँ सक्सेसर हुन सक्दैन।
हजुर, भनेपछि मैले अनुयायी नभनौँ शिष्य भनौँ होइन।
मलाई चाहिँ शिष्य भन्नुहोस्। अब जसले म झोले नै भन्छु भन्छ भनेदेखि त्यसलाई के गर्नुहुन्छ, त्यसलाई त्यही भनिदिनु।
अरू त धेरैमा त यो झोले चाहिँ अहिलेको ट्रेन्डसँग जोड्या, अहिले एमालेमा एउटा हुइम छ नि म झोले हुँ भनेर, तर ओशोको चाहिँ त्यस्ता अनुयायी झोलेको रूपमा होइन शिष्यको रूपमा रहन्छन्।
शिष्यको रूपमा उसले शिष्यले गुरुको पनि खण्डन गरिदिन्छ कहिले,
त्यसले चाहिँ किनभने विचारको त्यहाँ मन्थन हुनसक्छ होइन, आँखा चिम्लेर गलतै भने पनि सही भन्ने कुरा हुँदैन।
फलो गर्दैन
हजुर, यो चाहिँ एउटा करेक्सन पनि भयो अहिलेका झोलेहरूको लागि।
सबैको लागि, हामी सबैको लागि। किन हामी कतै न कतै के भन्छ भने चन्द्रजी मेरो मान्छे हो भन्छ, उहाँ पनि दङ्ग म पनि दङ्ग। मान्छे कसैको हुन्छ, व्यक्तिगत प्रपर्टी हो त्यो। वस्तु त अलिकति शङ्का गर्नुपर्छ मेरो हो कि होइन।
हजुर
व्यक्ति मेरो भन्दा खुसी हुने, भनाइनु पर्दा पनि खुसी हुने। अब यो नै यहाँबाट करेक्सन हुनुपर्छ। झोलेको सुरुवात हुन्छ त्यहाँबाट, मेरो मान्छे र तेरो मान्छेबाट।
हजुर, निश्चय नै। अहिले चाहिँ हामी एउटा काठमाडौँको कालीमाटी सोल्टी मोडमा बस्ने गुणचन्द्र विष्ट चाहिँ कसरी स्वामी कृष्णानन्द भारती हुनुभयो भन्ने सवालमा हामीले अलिकति यो शिष्य र अनुयायीको पनि हामी बुझ्ने प्रयास गऱ्यौँ होइन। तपाईँको जीवनीसँग गृहस्थी र सन्यासी जीवनमा चाहिँ के आकाश जमिनको फरक हुन्छ या उस्तै हो, जिउने तरिका मात्रै फरक?
त्यस्तो बनाइएको छ।
यस्तो बनाइएको छ आकाश जीवनको फरक। गृहस्थ भने जस्तो हामीहरूकोमा सनातनमा चारवटा आश्रममा विभाजन गरेका छन्। गृहस्थ आश्रम, ब्रह्मचारी आश्रम, ब्रह्मचारी होइन ब्रह्मचारी आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। यो चाहिँ सनातनको सिद्धान्त अनुसार हो। त्यसको उमेर तोकेको छ 25 वर्षसम्म, त्यसको 25 वर्षसम्म, त्यसको 25 वर्ष, त्यसको 25 वर्ष। त्यसमा कुन कुन बेला के के गर्ने पनि गरिएको छ भने त्यो एउटा भयो भने त्यही स्थितिमा सन्यास लिने चाहिँ अर्कै कुरो हो फेरि। जस्तो आदि जगतगुरु शङ्कराचार्यले 7 वर्षै कतिमा सन्यास लिने इच्छा गर्नुभयो, तर त्यो आमाले स्वीकृति दिनुभयो, 9 वर्षै कतिमा सन्यास लिनुभयो। यसरी सानै उमेरमा सन्यास लिएर त्यो सन्यास आश्रम होइन, त्यो सन्यास लिने भयो, अर्को बाटो हिँडेको भने। अब अहिले आएर चाहिँ हामीलाई चाहिँ गृहस्थी भन्नाले यो जो गृहस्थ आश्रम भनेको छ त्यस्तै त्यस्तै व्यवसाय पनि गर्ने, खेतीपाती पनि गर्ने भने जुन खेतीपाती, व्यापार, व्यवसाय यो तीन किसिमको चाहिँ गर्छन् गृहस्थ आश्रममा। त्यो कुनै पनि आफ्नो जिन्दगी र आफ्नो चाहिँ बिलोङ्गिङ्सलाई धान्नलाई आफूले नै कमाउनुपर्छ भन्ने चाहिँ सिद्धान्त मुताबिक त्यो पनि गर्नु पर्यो। र अर्को कुरो हामीले चाहिँ यहाँ जिउँदाखेरि यो प्रकृतिको, यो समाजको ऋणी पनि हौँ। हामीले यत्रो अक्सिजनलाई कार्बन डाइअक्साइड बनाइदिएका छौँ, कैयौँलाई चाहिँ हामीले कतै कतै जानी नजानी चाहिँ हामीले उपयोग गरेका छौँ भने त्यसको ऋण पनि तिर्नुपर्छ भन्ने हिसाबले पनि हामीले समाजमा केही गर्नुपर्छ भन्नेमा चाहिँ यो काल परिस्थितिमा ओशोले यस्तो खालको चाहिँ दिनुभयो।
हजुर, यहाँको जीवनसँगै जोडिएको चाहिँ एउटा चाहिँ जस्तो परिवारको पनि कुरा गरौँ हामी होइन।
हामी त्यसमा
यहाँ गुणचन्द्र विष्ट उर्फ स्वामी कृष्णानन्द भारतीको नामले अहिले नेपालभर त हुनुहुन्छ, विश्वमा पनि चिनिएकै हुनुहुन्छ होइन।
स्वामी के
अर्को चाहिँ एउटा ठुलो उद्योगीको रूपमा पनि चिन्नुहुन्छ, सयौँलाई एउटा रोजगार दिने एउटा उद्योगी, सन्यासी उद्योगी भनेर पनि चिनिन्छ। जस्तो 6 दाजुभाइ 3 दिदीबहिनी एउटा संयुक्त परिवारमा हुर्केको भनेर यहाँको जीवनीमा पढ्न पाइन्छ नि, त्यसमध्येको कान्छो भनेर यहाँ मात्रै सन्यास हुनुभयो कि अरू पनि सदस्य कोही हुनुभयो?
पहिला त्यत्रो परिवार भइकन म त्यो ठुलो परिवारमा हुर्किनँ, त्यो सबै हिँडिसकेका थिएँ।
तर काउन्टमा त धेरै देखिन्छ।
काउन्टमा देखिन्छ, तर हामी एउटै ठाउँमा बस्दै बसेन।
एक
सोद्धाखेरि सबैलाई, यो लिसनरलाई पनि तपाईँलाई पनि आश्चर्य लाग्ला, हामी 6 भाइ जम्मा जिन्दगीमा 3 चोटि भेट भएको छौँ। एकचोटिको मलाई थाहा छैन, मेरो जन्मदिने आमा बित्दाखेरि बितेपछि हाम्रो घरमा चाहिँ कालीमाटीको घरमा चोकमा फोटो खिचिएको छ, त्यो मलाई जानकारी छैन, फोटो हेरे हौँ। त्यो बेलामा चाहिँ एउटै चुल्हा पकाएको खाना खाइयो होला, मलाई जानकारी छैन। त्यसपछि 2 चोटि भेट भएको छ। त्यसपछि कहिले पनि कुनै पनि घटना अथवा कुनै पनि उत्सवमा हामी 6 भाइले एउटा चुलोमा पकाएको कहिले खाना खाएनौँ।
मन नमिलेर कि व्यस्तता?
मन मिलेर पनि होइन, नमिलेर पनि त्यो परिस्थिति त्यस्तो भएन। अनि एउटा अर्को जिन्दगीमा 3 चोटि मात्र भेट भएको
परिवारका सदस्यसँग जीवनमा 3 चोटि, एकैचोटि।
छ, एकैचोटि जमघट 6वटा दाजुभाइ एकै ठाउँमा जमघट जम्मा 3 चोटि भएको छ।
तपाईँको जेठो दाइ र तपाईँको उमेरमा फरक कति छ?
24 वर्ष।
24 वर्षको फरक है। तर नेपाली राजनीतिमा निकै नाम चलेको थाहाका अभियन्ता रूपचन्द्र विष्ट यहाँको दाजु, उहाँसँग पनि जीवनमा 3 चोटि मात्रै भेट हो?
उहाँ माइलो माइलो होइन, भेट भने 6 भाइ एकै ठाउँमा भेट त अलग अलग, एक्ला एक्लै त कतिचोटि भेट भयो।
खाने ए एउटै चुलोमा पकाएर खाएको चाहिँ।
एउटै चुलामा भात खाने वा एक ठाउँमा भेट हुने, एकै छिन्टको सही 6जना एकै ठाउँमा भेट भएको चाहिँ जम्मा जिन्दगीमा 3 चोटि। एकचोटिको त मलाई थाहा पनि छैन, दुईचोटिको चाहिँ फोटो मात्रै छ, दुईचोटि।
हस्, यहाँको जीवनसँग र सन्याससँग जोडिएका केही जानकारी लियौँ। छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी कुशासनले गाँजेको मुलुकलाई समृद्ध कसरी बनाउने, नेतृत्वमा कहाँनिर सच्चिन जरुरी छ भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ र आज हामीसँग सफल उद्योगी व्यवसायी गुणचन्द्र विष्ट उर्फ सन्यासी स्वामी कृष्णानन्द भारती आज हामीसँग हुनुहुन्छ। 20 भन्दा बढी उद्योगको मालिक र सन्यास भएर पनि अर्बपति उद्योगी भनेर चिनिनुहुने उहाँसँग हामी अबको राजनैतिक दिशामा करेक्सनको केही सम्भावना छ या यसै गरी नेपालको राजनीति जाँदैछ, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
यहाँको जीवनलाई सरसर्ती हेर्ने हो भने अनेक उतार चढाव छ होइन। अहिले यो 71 वर्षको उमेरमा हेर्दाखेरि चाहिँ म जीवनमा नेपालमा सफल रहेँ भन्ने लाग्छ या अझै कतै अल्मलिरहेको छु, दोबाटोमा अल्मलिएको यात्री झैँ भन्ने लाग्छ?
म सफल यो भए सफल हुन्छु भनेर कहिले सोचे पनि होइन, सफल हुने बाटोमा लाए होइन। त्यस कारण सफल भएँ र असफल भएँ त्यसको मैले केही तुलनै गरेँ होइन।
त्यो तपाईँको परिभाषा भयो, तर तपाईँको ब्याकग्राउन्डलाई हेर्ने भयो भने त
मेरो कुरो त मेरै होला नि, यो समाजको के के मान्यता त्यसमा बहकिन्छु भन्ने त छैन नि म।
1200भन्दा बढी करोडको मालिक अरबपति त त्यसै भइहाल्नुभयो। 20भन्दा बढी उद्योग अहिले पनि सञ्चालित छन्। यसले पनि तपाईँलाई त सफलता नै भन्छ नि, अनम्यानेज त भनिँदैन नि यसलाई त।
अब हो, सामाजिक दृष्टिकोणमा समाजले खोजेको स्थितिमा समाजमा जम्मा दौड भने तिनवटा पक हो, एउटा पद, एउटा पैसा, एउटा प्रतिष्ठा, हैन। त्यो मध्येको केही एउटामा केही हदसम्म पायो भने ऊ सफल मानिन्छ। म करिब करिब तिनैमा त्यो दृष्टिकोणमा तिनैमा त्यो साधारणभन्दा अलि फरकै हिसाबले उच्च नै प्राप्त गरेको छु।
पोल्ट्री फार्ममा त गडफादरै भन्छन् तपाईँलाई।
होइन, पोल्ट्री फार्म होइन, मैले अब त्यो भनौँ न पैसामा भयो, प्रतिष्ठामा पनि राम्रै छ, पदमा पनि राम्रै छ भनौँ न। म कन्टिन्युस सङ्घ संस्थाको अहिले महासङ्घको अध्यक्ष हुँ, त्यही पनि सम्मान नेपाल पोल्ट्री महासङ्घको अध्यक्ष हुँ देखिने हो।
कुन चाहिँ महासङ्घको अध्यक्ष? त्यो त धेरै अगाडिदेखि नै हुनुहुन्छ।
अब कोही रिप्लेसै दिँदैन, जे बाबु छोड।
अहिले तपाईँ कार्यकारी अध्यक्ष भएर हस्ताक्षर गर्नुपर्ने चाहिँ कतिवटा फर्ममा छ?
मैले ब्यालेन्स सिट झन्डै 20वटा भन्दा 20-22वटाको सही गर्नुपर्छ प्रत्येक वर्ष,
भनेपछि तपाईँको मातहतमा अहिले 20वटा उद्योग चलिरहेका छन्।
20 करिब 20वटा।
यसमध्येको सबैभन्दा राम्रो उद्योग भनेर चाहिँ कुन लिनुहुन्छ तपाईँ?
अब त्यो मैले भन्नुभन्दा पहिला म एउटा चाहिँ एउटा पिकासोलाई सोधिदिएको थिएँ, तपाईँको लाइफको सबभन्दा ठुलो पेन्टिङ कुन हो भन्दा अहिले मैले जे पेन्टिङ गरिरहेको छु त्यो बेस्ट हो भने जस्तै अहिले म गौरीशङ्करमा भेटिरहेको छु, त्यो बेस्ट हो।
गौरीशङ्कर चाहिँ कृषि,
Gaurishankar agro industries private limited भन्ने चाहिँ हरेक जनावरको दाना बनाउँछ र त्यस सँगसँगै नेपालमा एग्री रिभोल्युसन ल्याउने क्रममा दुईटालाई हामीले टार्गेट बनाएको छौँ, एउटा मकै र अब भटमास पनि।
मकैलाई के टार्गेट तपाईँको?
मकैको उत्पादन वृद्धि कसरी गर्ने, ती एक्जिस्टिङ किसानहरूलाई जुन गरिरहेछन् कृषि पेसामा छन् उनीहरूलाई के के अप्ठ्यारो छन् त्यो अप्ठ्यारोको गाँठो उगाइदिने।
अहिले मकै त कुखुरालाई, गाई भैँसीलाई, बाख्रालाई जे व्यावसायिक पालन भइरहेछ नि अहिले, त्यो सबैलाई विदेशबाट आयात गर्नुपर्छ होइन?
पर्दैन, सबै पर्दैन, मेजर पर्थ्यो पहिला, अब घट्दैछ।
कति पर्थ्यो अहिले, कति घट्यो त
पहिला झन्डै 20 अरबको हाराहारीमा 3 वर्ष पहिला आयात हुन्थ्यो, अब वार्षिक अलिक घट्दै घट्दैछ, सायद यो वर्ष 15 अरबभन्दा पनि तल जाला आयात मकै मात्रै निश्चित।
वार्षिक? त्यो मकै मात्रै भयो। अब भटमासको कुरा, चामलको कुराहरू,
भटमासको करिब 15 अरबको हाराहारी छ आयात, 12 देखि 15 अरबको आयात छ, त्यो पनि घट्छ। अब हामीले त्यो प्रमोट
अहिले तपाईँको अभियान भने चाहिँ गौरीशङ्कर एग्रो मार्फत चाहिँ भटमास र मकैको आयातलाई प्रतिस्थापन गर्ने हो तपाईँको उद्देश्य?
हो अहिले सुरु प्रतिस्थापन गर्ने, त्यसको प्रतिस्थापन गरिसकेपछि त्यसलाई फेरि निर्यात गर्ने अवस्थासम्म लगाइदिने, जुन चाहिँ आजभन्दा झन्डै 60 वर्ष पहिला, पैसा कति 60 50 वर्ष पहिलासम्म खाद्यान्न हामी निर्यात गर्थ्यौँ। अहिले सबै हो, अब चाहिँ गफ बढी भयो, काम कम भयो, जसले गर्दाखेरि मेहनत गर्ने गुण भयो, समयले माग गरे अनुसारको चाहिँ स्थिति परिवर्तन हुन सकेन, गराइएन, जसले गर्दाखेरि त्यो स्ट्यागन भएर डाउनफल भयो, जसले गर्दा आयात गर्न थाल्यो। भने यो यसो हेर्दाखेरि नेपाल त उर्वरा छ ठाउँ ठाउँमा, ठिकै छ, कैयौँ ठाउँमा हाम्रो सिँचाइको कमी छ, तर सिँचाइ भएको ठाउँमा त गर्न सकिन्छ नि भनेर अब हामीले त्यसलाई टार्गेट बढाएको छौँ। मकै दुई बाली, भटमास एक बाली गर्न सकिन्छ।
तपाईँको टार्गेट अनुसार चाहिँ यो
गौरीशङ्कर एग्रो
गौरीशङ्कर एग्रोले चाहिँ कति वर्षभित्रमा आफ्नो लक्ष्य प्राप्ति गर्ला?
3 वर्षभित्र
3 वर्षभित्र तपाईँ मकै र भटमासको आयातलाई, मकैलाई रोक्नुहुन्छ।
मकैमा चाहिँ आयातलाई रोक्न सक्छु।
यहाँ त कोदो, फापर, गहुँदेखि लिएर चामलदेखि लिएर सबै आयात भयो।
ए बाबा, सबै चिज आयात हुन्छ, त्यो कुनै आयात हुँदैन थियो पहिला। आज किन भयो? पहिला त्यो कारणमा जाउँ, कारणै नगरिकन हावा तालले चाहिँ हामी चाहिँ कृषिमा चाहिँ आधुनिकरण यो गर्नु भने आधुनिकरण अहिलेसम्म कहाँ चाहिँ गरेको छ?
राज्य पोलिसीले कहाँ चाहिँ गरेको छ, गर्नेलाई कहाँ प्रोत्साहित गरेको छ?
सरकारको हरेक वर्ष आउने बजेटमा त त्यही छ प्राथमिकतामा।
छ, तर गरे कहाँ छ? मैले एउटा चाहिँ प्याक्ट भन्ने चाहिँ एउटा कृषि मन्त्रालय अन्तर्गत थियो, त्यसको 90% ओभर दुरुपयोग छ। छानबिन गर न, सबै दुरुपयोग छ। थुप्रो बजेट थियो,
कृषिको नाममा अहिले जे बजेट विनियोजन भएको छ नि त्यो सदुपयोगभन्दा बढी दुरुपयोगमा छ
बढी नभनौँ अधिकांश, बढी भन्ने त 50 नआएर अलिकति 51 52 60 भित्र पऱ्यो भए पो बढी भन्नु, अधिकांश
अधिकांश अघि। भनेपछि तपाईँले चाहिँ अबको 3 वर्षभित्र मकैको अन्तर्राष्ट्रिय आयातलाई प्रतिस्थापन गर्नुहुन्छ, रोक्ने प्रयासमा हुनुहुन्छ।
यस प्रयासमा।
भनेपछि त्यो लक्ष्यमा पुग्ने सम्भावना बढी नै छ होइन
अब ठुलो केही एक्सिडेन्ट भएन, अब कसैले चाहिँ अप्ठ्यारो पार्दैन।
भने
अप्ठ्यारोको त मैले धेरै आश गरेको छैन राज्य स्तरबाट, अब गऱ्यो भने स्वागत छ, त्योभन्दा फास्ट गर्न सक्छ,
यदि कसैले अप्ठ्यारो स्थितिको सिर्जना नगरेमा लक्ष्य प्राप्ति हुन्छ।
मजाले सजिलो छ।
तपाईँले त एउटा तहल्का त पिटिसक्नुभयो नि पहिला नै, कुखुरा, अन्डा, चल्ला, मासुमा त त्यसलाई त तपाईँले आत्मनिर्भरता बनाउनु भयो नि मुलुकलाई।
त हल्का बन्न पुग्यो, मैले गर्छु भनेर केही गरेँ होइन भने त्यस कारण अहिले तपाईँले भन्नुभयो नि
गुणचन्द्र विष्टको एक्लो अभियानले नै मुलुकमा कुखुरा र कुखुराजन्य पदार्थहरूको उत्पादनमा चाहिँ मुलुक आत्मनिर्भर छ भन्छन्।
हो।
अहिले सरकारले त बजेटमै तपाईँकै प्रोग्राम सक्सेस भएर होला बजेटमै राखेको छ, हामी अन्डा, कुखुरा र माछा मासुमा हामी आत्मनिर्भर भइसक्यौँ, अब निर्यात पनि गर्छौँ भनेर बजेटमा राखेछन्।
अब आत्मनिर्भर कहिले भयो त यो भनेदेखि चाहिँ अब के बेकुफहरू चाहिँ फेरि आत्मनिर्भर कहाँ छ, मकै आयात गर्नुपर्छ भने कुनै देश यस्तो छैन, हरेक चिज उसले चाहिँ आफ्नै देशमा उत्पादन गरेर त्यो कमोडिटी बनाओस्, केही न केही बाहिरबाट आयात गर्नुपर्छ। आत्मनिर्भर भने दाना, यहाँ कुखुरा पाल्नेलाई दाना उत्पादनमा आत्मनिर्भर छ, चल्लामा आत्मनिर्भर छ, मासु खानेलाई मासुमा आत्मनिर्भर छ, अन्डा खानेलाई अन्डामा आत्मनिर्भर छ। यति हो प्रडक्ट। अथवा औषधि चाहिए, औषधिमा छैन है। अब यो कुखुरा र मासु उत्पादन आत्मनिर्भर छ। यो भएको करिब चाहिँ 2000 भन्दा एकाध वर्ष पहिल्यै हो, भइसक्यो।
25 वर्ष भइसक्यो।
राज्यले करिब 5 वर्ष पहिला एक वर्ष अर्को वर्षमा अन्डा, अर्को वर्षमा दुध अनि मासु भनेर भन्यो। यो पब्लिकली मौखिक भन्दाखेरि यो चाहिँ पब्लिकली गरे हो, निजी स्तरबाट भएको
गुणचन्द्र विष्टको यसमा 85% योगदान छ भन्छन्,
भन्छन्। अब उनीहरूको भनाइ हो होला, अब उनीहरूको भनाइ हो, म त्यसमा कुनै क्लेम पनि गर्दिनँ, मलाई कुनै अहङ्कार पनि छैन।
यो सत्य हो। तर तपाईँले एउटा हुइम त ल्याउनु भयो नि होइन, कुखुराको लागि त्यसको व्यावसायिक पालनको लागि जे जे आवश्यक पर्छ, औषधि, खाद्यान्न, त्यसको त्यो दाना होइन, इक्विपमेन्ट, यन्त्रहरू सबै
ल्याएको मजाले गरे इक्विपमेन्ट, यन्त्रबढी, साइन्स, त्यो चाहिँ टेक्नोलोजी सबै चाहिँ आएर एजुकेट गर्ने चाहिँ हुन पुग्यो।
त्यो ह्याचरीको रूपमा होइन।
ह्याचरी, कुखुरा पालन, यो यन्त्र उपकरण त्यसको इन्ट्रोड्युसन गरे।
तपाईँको दाना चाहिँ गाई बस्तु, बाख्रा, भेडालाई पनि हुन्छ कि कुखुराको लागि मात्रै हो?
सबैलाई हुन्छ, सबैलाई हुन्छ। करिब करिब गाई बस्तु, घोडा, खच्चड, के अरे कुखुरा, माछा सबैलाई
सबैलाई हुने। यो त ठुलै क्रान्ति हो नि।
होला। त्यो नामाकरण तपाईँहरूले दिँदै गर्नुहोस्, मैले मेरो कामको कर्म गर्ने, म गर्दै जान्छु। अब यहाँहरू जस्ता मिडिया र अरूले चाहिँ
अब कहिले स्वाइन फ्लू, कहिले के भनेर चाहिँ यहाँ नेपालमा त कुखुरा मार्ने अभियान पनि व्यापक हुन्छ जब आत्मनिर्भर बढ्छ।
होइन, त्यो पोल्ट्री फ्लू हुँदाखेरि भएको हो। राज्य यति बेकुफ छ कि त्यो एउटा भ्याक्सिन छ, उहिलेदेखि भ्याक्सिन चाहिँ H9 भन्ने चाहिँ पोल्ट्रीको मात्रै लाग्ने रोग भयो, H5N1 भन्ने चाहिँ त्यो मान्छेलाई पनि सर्ने सम्भव छ भनेर भन्ने आउनाले नोक्सान गरिआयो। अब सबै ठाउँमा भ्याक्सिन खोलिसक्यो, यहाँ भ्याक्सिन खोल्दैन,
तपाईँले अघि नै भन्नुभयो यदि कुनै बाधा अवरोध आएन भने हामी मकैमा, भटमासमा आत्मनिर्भर हुन सक्छौँ, कुखुरा, अन्डा, माछा मासुमा त भइसकेको छ भन्नुभयो नि होइन, पहिल्यै छ होइन, अब त्यसमा पनि सक्छौँ भन्नुभयो।
पहिल्यै छ। र त्यस 3 वर्ष पुगेपछि चौथो वर्षमा निर्यात गर्ने क्षमतामा पुग्छौँ।
त्यो सफलता हामीले लिनुपर्छ नै होइन। जस्तो एकजना उद्योगी डाक्टर रूपज्योतिसँग कुरा भएको थियो कि उहाँले भन्नुभएको थियो, मैले नेपालमै नभएको धागो उद्योग स्विजरल्यान्डबाट मेसिनरी लिएर आएर नेपालमा पहिलो राखेँ र गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि त्यसको उद्घाटन पनि गरेँ। त्यो नेपालमै निजी क्षेत्रबाट स्थापित सबभन्दा ठुलो लगानीको धागो उद्योग थियो। त्यसको राम्रो उत्पादन भएर भारतीय बजारमा पनि कटनको धागोमा चाहिँ राम्रै बजार लिइरहेको थियो। तर त्यसलाई यसरी डिस्ट्रोय गर्न खोज्यो कि दलका झोले युनियनहरू त्यहाँ गएर अब त्यहाँ त 600 1200 कामदारहरू राखेको होइन, दलीयकरण गरेर युनियनहरू खडा गरेर कहिले के माग कहिले के माग राखेर आखिर मलाई बन्द गराउने अवस्थामा पुगे।
कैयौँ वर्ष त म बन्द भएर मेरो करोडौँको लगानीमा म बैङ्कको ऋण तिर्न मात्रै बाध्य भएँ भनेर।
अर्बौँको लगानी
हजुर, उहाँको त्यो दुखेसो थियो।
थाहा छैन मलाई, म के छ त्यसमा, त्यति मात्रै भएको छैन, त्यसमा नीति यस्तो उल्टो पाल्टो नीति बनाइदिए गरिदिए, एउटा स्टाइलिस भएको उद्योगलाई नीति नै गरेर त्यो सबै बबन्डर गरेर चौपट गरे हो त्यसलाई।
तपाईँको यो अर्बौँको लगानीमा तपाईँलाई त्यो चेन्ज गरिदिइरहने रे।
उसले उसै त्यो रूपज्योतिले एउटा मात्रै भने म त्यो उद्योगमा भिजिट गरेको छु, मैले भिजिट गरेको छु, उसको त्यहाँ चाहिँ नीति नै उल्टापाल्टा बनाइदिएर आयातलाई प्रोत्साहित हुने गरेर।
मैले एउटा मात्रै उदाहरण लिएको, उहाँको धेरै उद्योगका समस्या छन्।
अहिले सबै चिज त आयातलाई प्रोत्साहित हुने छ नि। अहिले हामी दाना भन्नु न, आयात गर्दा 5%मा दाना आयात हुन्छ भन्सारमा। हामीले चाहिँ के अरे दाना बनाउँदाखेरि 9% एभरेजमा लाग्छ भने कुनै कुनै 15, 18, 20, 22% लाग्दा एभरेजमा 12 देखि 15% त र मेटेरियलमा भन्सार लाग्छ होइन। बिजुली कुनै चिजमा सब्सिडी हामीले पाउँदैनौँ। त्यति हुँदाखेरि पनि अब हामीले कम्पिट गर्छौँ, गर्ने कसरी गर्ने? बोर्डरको उतापट्टि त्यति भन्छ, अनि आयात गर्दा छुट छ।
सरकारी नीतिमै कमजोरी छ कि नियतमा
नीतिमै कमजोरी होइन, बेमानी छ, बेमानी हो नि।
बेइमानी नै हो। स्वतःस्फूर्त रूपमा नागरिकहरू यहाँहरू जस्तो व्यक्तिगत रूपमा चाहिँ ऋण धन गरेर चाहिँ एउटा व्यवसाय चलाएर मुलुकलाई आत्मनिर्भर गराउने र सयौँको परिवारलाई चाहिँ जीविकोपार्जन गर्ने एउटा माध्यम बनाउन खोजिरहँदा यो कालखण्डमा बनेका सरकारहरूको नीति अलिकति त्यो उद्योग मैत्री, व्यवसाय मैत्री नभइदिँदा तपाईँहरूलाई त रुनु न हाँस्नुको त बनाइरहेको रहेछ नि सरकारहरूले।
अब मैले त्यस कारणले अघि नै भने कुनै व्यवधान आएन भने होइन भनेको छु नि। अब मैले यो गौरीशङ्कर स्थापना पछि गौरीशङ्करले यसरी आत्मनिर्भर गर्न खोज्दैछ, यो दानामा नयाँ टेक्नोलोजी नयाँ हाई साइड बनाएर सबै चिज प्रमोट गर्दैछ। माछाको करिब करिब दाना 100% आयात हुन्थ्यो, केही केहीले सानोतिनो उद्योग राखेर लो ग्रेडको दाना उत्पादन गर्थे। अहिले अर्को पनि हाम्रो जस्तै अर्को उद्योग पनि आएछ। अब हामी आत्मनिर्भर हुन सक्छौँ दानामा, माछा एकदम वृद्धि छ। अब यति गर्दा केही गर्नेलाई प्रोत्साहित गर्दै पो भने मैले यो गौरीशङ्करको विषयमा यो चाहिँ म चौथो इन्टरभ्यू मिडियामा,
अहिलेको बजेटले तपाईँको जुन लक्ष्य कुनैमा भरथेक गर्ने छैन।
के पनि गरेँ, केही पनि छैन। मैले यो बजेटको उसमा चाहिँ नेपाली काङ्ग्रेसले गरेको कुरामा मैले स्पष्ट भन्दै थिएँ, 5% भन्सार छ रेडी प्रडक्टमा, हामीलाई चाहिँ 15% लाग्छ भने हो, नोट पनि गरे हो, खोइ के गरे थाहा छैन। म यो मन्त्रालय धाउने काम चाहिँ करिब 4-5 वर्षको छोडिदिएँ। हुन्छ भन्छन्, यो हुन्न, यति कारणले हुन्न पनि भन्छ, ए हुँदैन भने डिस्कस गर्नु, मेरो यो माग होइन,
तपाईँहरू जस्तो उद्योगीहरूको पनि कुरा सुन्दैन सरकारले।
के पनि सुन्दैन,
या त अहिले त कम्युनिस्ट राज छ नि मुलुकमा,
यो केही पनि राज छैन, कम्युनिस्ट पनि समाजवादी पनि छैन, प्रजातान्त्रिक पनि छैन, यो के पनि यो दिशा कुनै पनि दिशा छैन, यसको दिशाविहीन।
नेतृत्व र पार्टीलाई हेर्दा त अहिलेको राजनीतिबाट तपाईँ सबभन्दा बढी सन्तुष्ट हुन सक्ने पोइन्ट र असन्तुष्ट हुनुमा कुन बढी छ, कहाँनिर छ?
त्यो मैले खोज्दै खोजिनँ, खोज्दै खोजिनँ, कुनै सन्तोष हुने त छैन। जम्मै मैले अघि भने अप्ठ्यारो नपारिदियो भने मैले गर्छु।
अहिलेको राजनीतिबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
राजनीति छैन यहाँ, कसरी सन्तुष्ट हुने? कोही राजनीति यो भद्रगोल नीति खाउनीति हो, कहाँ छ राजनीति? म चन्द्रजी भनिदिनु, मलाई पनि गाइड गरिदिनु न।
अहिलेका नेता र मन्त्रीहरूको प्रधानमन्त्रीको दाबी अनुसार त हामी आवधिक निर्वाचनमा गइरहेका छौँ, जनताको मत जितेर आइरहेका छौँ, यो नै राजनीति हो।
होइन भनेर हो। अब अहिले आएर चाहिँ यो भोटर पनि यसमा भुलेका छन्।
प्रजातन्त्रको
पहिलो कुरो प्रजातन्त्र र मत भने एजुकेसन छैन। म इक्जाम्पल दिन्छु मेरै, म भर्खर भर्खर व्यवसायमा आउँदाखेरि उद्योग वाणिज्यमा चुनाव लडेको थिएँ। भोट माग्दैनस् भने मैले भोट म माग्ने पनि होइन, त दाता पनि होइनस्। म भोट मत जस्तो कुरो माग्दिनँ, मतको म कदर गर्छु, त्यसलाई म मागेर होच्याउन्न। त्यस कारणले म यी व्यक्ति जति उठेका छन् त्यो व्यक्ति मध्येमा म उपयुक्त छ भने भोट हाल्नु यहाँको नजरमा, अन्यथा नहाल्नु। मलाई परिचय र मेरो मित्रको हैसियतमा भोट हाल्नु। ए यसले हामीसँग भोट नहाल्ने ठुलो मान्छे भने मलाई चुनावमा हराइदिएँ, नो प्रब्लम।
चुनावमै हराइदिए,
आज फेरि चुनाव उठी अधिकतम मतमा जितेँ। फेरि मैले मेरो कुरो भनाइ त त्यही नै थियो, म माग्दा नि माग्दिनँ, म माग्ने पनि होइन, त दाता पनि होइनस्। मत भन्ने त मेरो विचारलाई कसले बढी त्यहाँ एजुकेट गर्छ भन्ने लागेर दिने हो नि त भोट त, मत हो नि। तपाईँको म प्रतिनिधि भएर जाने हो, त्यो मागेर प्रतिनिधित्व दिइन्छ
त्यो भोट माग्न पर्छ भनेरै तपाईँ चाहिँ राजनीतिमा नआएको हो।
होइन। राजनीति म मेरो अब हजारौँ विषय छ, कतिलाई मैले विषय बनाउन सक्छु।
तर तपाईँले चुनावको कुनै पनि यो चितवनको कुनै पनि निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिनुभयो भने तपाईँलाई सहज जित्ने वातावरण हुँदाहुँदै पनि तपाईँले उम्मेदवारी दिनु भएन।
छैन, कहीँ पनि जित्दिनँ, कहीँ पनि जित्दिनँ, किनभने म भोट माग्दिनँ, म पैसा खर्च गर्ने पक्षमा छैन।
त्यही त
पैसा खर्च गरेर कसैको व्यक्तिगतलाई म अपमान गर्न चाहन्न।
तपाईँलाई एउटा कुरा भनौँ, अहिले निर्वाचित भएर आएका प्रदेशका या सङ्घका सांसदहरू हेर्नु त केही नभएकाहरू ऋण धन गरेर व्यापारीबाट चन्दा उठाएर जितेर आउँछन्। तपाईँ आफैमा जन्मदै अरबपति मान्छे, तपाईँलाई खर्च गरेर चुनाव लड्न के गाह्रो भयो त?
खर्च गरेर चुनाव लड्न मलाई गाह्रो छैन, तर तपाईँलाई मैले खर्च गरेर केही पैसा दिने, खुवाउने, भोटको लागि खुवाउने भने त मैले तपाईँको असम्मान गरेँ, त्यो अपमान गरेँ, त्यो त मैले गर्न सक्दिनँ नि।
अपमान गरे जस्तो भयो। पछि भोट माग्नु अपमान हो के?
अपमान अफकोर्स म चुनावमा प्रतिनिधित्व दिएको छु, म उपयुक्त छु भनेदेखि यहाँहरूले भोट हालिदिनु होला।
उसले उम्मेदवारी मात्रै घोषणा गर्ने
यदि म उपयुक्त छैन भने तपाईँको नाता, तपाईँको मित्र, तपाईँको परिचितको भरमा मलाई भोट नहालिदिनु होला। यही होइन मत भने मैले त बुझाएँ, यही हो,
त्यति हो, अनुरोध गर्ने त त्यति हो।
त्यति हो। अब अर्को कुरो,
यहाँ त घर घरमा गएर
अब तपाईँ एकदम स्मार्ट हुनुहुन्छ कि के हुनुहुन्छ, अनुहारको ढ्याक स्मार्टलाई फोटो छापेर भोट त माग्ने होइन, उसको विचार प्रस्तुति गर्ने हो, त्यो विचारमा ऊ हिँड्नुपर्ने हो।
त्यसकारण तपाईँले चुनावपट्टि कहिले ध्यानै दिनु भएन।
होइन, पनि त विभिन्न चुनाव त लडेँ नि, यो सङ्घ सङ्गठनको चुनाव त लडेँ नि सबै ठाउँ।
होइन, आम निर्वाचनको कुरा गरेको।
आम निर्वाचन त्यो मेरो राजनीति मेरो विषय नै मैले जमानादेखि नै बनाइनँ नि, जमाना सानै उमेरदेखि म चाहिँ अध्यात्म।
दाई रूपचन्द्र विष्ट त एकदमै राजनीतिज्ञ नै हुनुहुन्थ्यो त।
हामी 6 भाइ छौँ, थियौँ, अब म एक्लो बाँकी छु। एउटा हुन्छ नि, एउटा क्युबको 6 पाटा हुन्छ, त्यस्तै हुन् हाम्रो दाजुभाइ। अब एउटा दाजु बाबाले जन्मा एउटाले एउटा पेसा गरे त भइहाल्यो नि, त्यो अर्कोले पनि किन कपी गर्ने, अर्कोले अर्को गर्छ नि।
भनेपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि नै नीतिगत भ्रष्टाचारको आरोपमा अभियोगमा अहिले भ्रष्टाचार मुद्दा दायर भएको छ। यो समाचार सुनिसकेपछि तपाईँलाई के लाग्यो? नेपालको राजनीति कता जाँदैछ, के हुँदैछ भन्ने लाग्यो?
तपाईँलाई त्यही न्युजको सम्बन्धी म याद दिलाउँ, त्यो मिटिङबाट निक्लिँदा निक्लिँदै प्रचण्डसँग इन्टरभ्यू सोधियो, के अरे यो ललिता निवास काण्डमा यो क्याबिनेटले गरे हुनाले, नीतिगत निर्णय भएको हुनाले त्यो बेलामा माधव नेपाललाई र डाक्टर बाबुराम भट्टराईलाई छोडिया हो र त्यो चाहिँ अख्तियारले नहेर्ने क्याबिनेट निर्णय भनेर त्यो पत्र मैले पढाए हुँ भन्नुहोस् होइन।
बाबुराम भट्टराई।
त्यो नीतिगत भ्रष्टाचार नीतिगत निर्णय थियो, विषयगत निर्णय हो। विषयगत निर्णयलाई नीतिगत भनेर नीतिगतलाई पो छुट्छ त, वस्तु विषयलाई छुट्छ। त्यहाँ प्रचण्डले बहुत चलाकी चाहिँ इन्टरभ्यू दिएको छ भनेर गरे, यसमा चाहिँ प्रतिशोधको गन्ध आछ। हेर्नुहोस् उसको शब्दको चयन, विषय ऊ बच्या छ त्यहाँ, उसले कहीँ ठोस निर्णय दिएको छैन। अब जहाँसम्म सुशासनको कुरो छ, लोभ मोह हराएर यदि यो समाजको लागि उपयुक्त व्यक्ति हो त मेरो चाहिँ सम्बन्ध त्यति राम्रो छैन भने त्यसलाई भोट दिनुपर्छ नि तपाईँले। त्यो भयो भने त सुध्रिहाल्ने, भोटको एजुकेसन छैन हाम्रो पनि। यो परिवेशमा भोटर मेन त भोटर हो नि, लोभ लालचमा फसेर अब अचानक लोभ लालचमा नफसिकन केही हिस्ट्रीहरू छन् भने यसले सुशासन गर्ला केही गर्ला भनेर रूपचन्द्रले केही चुनाव लडे, खर्च मैले म बाउले दिए अलिअलि अंश बेचेर म चुनाव लड्दिनँ, विचार तेरो प्रतिनिधित्व गर्नलाई त्यसको कसको विचार के तैँले पढ्नुपर्छ, यो छाप्या खर्च र कागजको खर्च तिरेर पढ, उपयुक्त भए भोट हाल। र उहाँले घरको कुनै सम्पत्ति बेचेर खर्च गरेर चुनाव लड्नु भएन, उहाँले कहिले कमाउनु पनि भएन, बाउले दिए सम्पत्ति त्यही नै मागिरह होइन भनी अब त्यो खर्च गर्नुमा त्यसरी चुनाव लड्नुभयो, यो व्यक्तिले केही गर्ला भनेर भोट भएर जित्या हो। अहिलेको लेटेस्ट हेर्ने हो भने चितवनबाट रवि लामिछानेले जित्या हो। अब रवि लामिछाने के हो भन्ने चाहिँ मलाई नसोध्नु होला। अहिलेको चाहिँ त्यो चाहिँ बल्लै साध्या हो, तर ऊ पनि विभिन्न ठाउँमा फस्या छ। तर उसले चुनाव जित्या चाहिँ त्यो पैसा बाँडेर रसी खुवाएर भैँसी खुवाएर जित्या चाहिँ होइन। म पनि चितवन म आएँ भोट दिनुहोस् भनेर जित्या हो है।
म आएँ है भनेरै जितेको हो।
जनताले भोट हाल्या हुन्थ्यो चाहिँ। बाँकी करिब करिब अरू पनि होला, जस्तो बालेन शाह यहाँकै उसले त भएन। अब केही व्यक्ति छन् अरू, धरान हर्क साम्पाङ उताको छन्, गोपी अरू पनि केही होलान्, पार्टीकैबाट भए पनि छन्, त्यो स्वतन्त्र हुँदै भए पार्टीका पनि छन्।
धरान, गोपी छन्, स्वतन्त्र जितेकाहरू पनि छन्।
अब यस्तो खालको चुनाव भयो भने त के होला, जनचेतना भयो भने त के होला, न त यिनीहरूलाई त कसरी भोट हाल्छन् र?
अब एउटा चाहिँ भन्नुहोस् त, तपाईँ उमेरले पनि परिपक्व हुनुहुन्छ, अध्ययनको हिसाबले अनुभवको हिसाबले पनि परिपक्व हुनुहुन्छ होइन? पूर्व प्रधानमन्त्री माधव नेपाल नेकपा यसका अध्यक्षलाई जुन भ्रष्टाचार मुद्दा लगाइएको छ पतञ्जलि जग्गा हिनामिना प्रकरणमा, यसले आगामी दिनमा कस्तो सङ्केत गर्छ?
यसले चाहिँ अब स्पष्ट के गर्दैछ, मैले मिडियाहरू हेर्दाखेरि भन्दाखेरि चाहिँ नीतिगत भ्रष्टाचार, नीतिगत निर्णय भने कुन चाहिँ हो छुट्याइदिए भन्ने भएछ। शब्द कसले छुट्याएको छ? नीति कुनै नीति बनाउनलाई भएको होइन, विषयगत हो यो निर्णय। जति पनि नीतिगतको नाममा अघि भने चाहिँ नागरिक विधेयकलाई आर्थिक विधेयक भनेर त हाम्रो यहाँ त बमण्डल मचेकै हो नि,
टाइटलमा त्यो छलछाम गरेर होइन, विषय अर्कै राखेर
टाइटलमा आर्थिक विधेयक राखेर सबै नागरिक विधेयक गरेकै हो।
विषय चाहिँ नागरिकता
त्यसमा राजालाई गाली गरे हो, राजाले उसमा पठाइदिए सर्वोच्चमा, त्यो पास हुन सकेन भनी यस्ता छलछाम जनप्रतिनिधि भन्नेहरूले यस्ता छलछाम गरेर आए र अहिले कन्टिन्युस नीति भनेपछि अब एउटा बमण्डर मच्यो कि अब नीतिगत, जस्तो सर्वोच्चमा यो गिरिबन्धुको परेपछि यो नीतिगत हुन सक्दैन भन्ने केही निर्णय भएछ भनी क्याबिनेटमा अब म बसेर निर्णय गर्ने, तपाईँ कर्मचारी, तपाईँ चाहिँ पर्ने, म चाहिँ नपर्ने, त्यस्तो हुन्छ?
सर्वोच्च
त्यस्तो कहीँ हुन्छ?
नेता जति चोखिने।
कसैले अराएको भरमा कसैले गर्यो भने, कुनै कर्तुत भयो भने त्यो अराउने मान्छे ठुलो दोषी हो भन्ने चाहिँ हाम्रो कानुनी व्याख्या छ। यो कानुनको दुर्खिलाफ हो। अराउने चाहिँ बस्ने, सचिव पर्ने, सहसचिव सबै पर्ने, इभन तलको कारिन्दासम्म पर्ने, तल्लो तहको कारिन्दा। अब सिनियरले भनेपछि नगरे हुँदैन भने यस्तो खालको विकृति चरम सीमामा पुग्या बेलामा यो चाहिँ इभेन गलत मनसायले गरे भए तापनि यसले एउटा बाटो नै दिन्छ,
अब के यस्तै चाहिँ छानबिन अन्य कालखण्डमा मन्त्री परिषदले गरेका निर्णयमा पनि होला?
हुनुपर्ने हो, तर अहिले हुनुपर्ने हो।
भुटानी
अब एउटाले अर्कोलाई तान्दा अर्कोले अर्कोलाई तानिदिन्छ, अनि त तर म सबै मिलौँ, तँलाई पनि केही नगर्ने मलाई पनि केही नगर्ने भनेर साँठगाँठ गर्छन्, बस्छन्, के हुन्छ अब?
यसलाई चाहिँ के एउटा थ्रेटको रूपमा मात्रै राखेर पछि चोख्याउनलाई अरू बस्न अरू पनि तानिन सक्ने सम्भावनाले यसलाई चोख्याउने खेल होला कि अब राजनीतिमा चाहिँ शुद्धिकरण गरौँ भनेर?
थुप्रै खेल हुन्छन् अन्डर। अब अहिले सरसर्ती हेर्दाखेरि अब केपी ओलीलाई सबैतिरबाट पेल्दाखेरि चाहिँ काङ्ग्रेसलाई पनि चाहिँ थर्काउने, माओवादीलाई पनि थर्काउने, यतापट्टि माओवादीलाई थर्काउनलाई चाहिँ अग्नि सापकोटाको ल्याइदियो होइन, शान्ति निरूपण त्यो युद्धकालीनको भनेर यो नगर्ने, यो अन्तर्गत नगर्ने भन्ने निर्णय भइसकेको छ पहिला। फेरि चाहिँ उसले छुनै नहुने केस छोएको छ अख्तियारको। अब यो हाम्रो यो अख्तियारको प्रमुख भने त केपी ओलीको एकदम उहाँले एकदम सेलेक्ट गरेर संविधानलाई मिचेर जबरजस्ती बनाएको चाहिँ 24 जना मध्येको एकजना हुन्छ
पूर्व सचिव
पूर्व सचिव म है। तर फेरि यो मान्छेको यो जुन उसको जमिनको बमन्डर मचाउनेको बिउ रोप्ने त उहीँ हो नि, फेरि यो ललिता निवास प्रेम राई हो त,
उहाँ भनेको प्रेम कुमार राई नै ललिता निवासको।
नगर्नको फाइल खोल्ने मान्छे नै उहीँ हो।
ए
त्यो यसरी दबाइएर यसरी चाहिँ ठुला थुप्राहरूले दबाएको थियो, त्यो स्पेसल इन्भेस्टिगेसन गर्न हुने भयो।
तर त्यो राईको आँटले चाहिँ त्यति बेला ललिता निवास जग्गाको पनि उठ्यो, अहिले यो पतञ्जलीको पनि उठेको छ होइन, अन्य पनि अझ उठ्न सक्ने सम्भावना देखिन्छ।
अब ऊ एकदमै स्वतन्त्र भइदियो भने उठाउला, तर ऊ कति स्वतन्त्र,
तर जे भए पनि छ नि, प्रेम राईको नेतृत्वमा रहेको अख्तियार र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको उसले त प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि पनि छानबिन हुनसक्छ भन्ने एउटा नजिर त स्थापित गर्यो नि। यसले सुशासनको लागि सहयोग गर्ला कि नगर्ला?
त्यसलाई हो एक हिसाबले हो, तर अलि त्यसरी भन्न नमिल्ला।
यसमा के प्रतिशोधको गन्ध छ र?
सबैले भने त प्रतिशोधको गन्ध देखिन्छ भनेर भनिरहेछन्, त्यो सर्पा खुट्टो सर्पाले देख्छ, हेर्नुहोस् हाम्रो विषय नभएको हुनाले।
तर अख्तियारको प्रमाणले त स्पष्टै भन्यो नि, हदबन्दी छुटमा लिएको जमिनलाई
अब अख्तियारको प्रमाणले स्पष्ट भन्ने होइन, त्यो चाहिँ नैतिक हिसाबले कानुनले स्पष्ट भनेको छ। अख्तियारको के अरे परिधिभित्र पर्दैन भनेर त पहिला निर्णय छ नि त, त्यसको बाहिर गएर गरे हो नि। तर बाहिर गरे पनि ठिक गरे हो भन्न मिल्दैन। उसले पहिल्यै आफ्नो डिसिप्लिनभन्दा बाहिर गएर आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएको, यो नभुल्नु होला। राम्रो हो भन्दैमा कार्यक्षेत्रभन्दा बाहिर गएको, आज यो क्षेत्रमा बाहिर गयो भने अरू सबै धेरै ठाउँ क्षेत्रमा जान सक्छ। यसरी उसलाई कार्यक्षेत्र दिइएको छ। यथार्थ रूपमा सही हो, तर कार्यक्षेत्रभन्दा बाहिर गएर गयो।
तर अख्तियारलाई चाहिँ त्यो छानबिन गर्ने अधिकार नदिएसम्म त मुलुकमा चाहिँ कुशासन झाँगिरहन्छ, सुशासन आउँदैन नै भन्छ नि।
यो बाबु एकदमै यति पोलिटिकल पार्टीले चाहिँ चुन्ने न्यायाधीश भएपछि न्यायाधीशले सुशासन दिन सक्छ? सक्दैन भने त्यो त एउटा बेग्लै, त्यसको संरचना नै बेग्लै ढङ्गले हुनु पर्यो नि।
यो अहिले माधव नेपाल पूर्व प्रधानमन्त्रीमाथि जुन छानबिन भइरहेछ अख्तियारले प्रमाणसहित भनेर विशेष अदालतमा हाल्यो, यो जे हुन्छ राम्रैको लागि हुँदैछ भन्ने सङ्केत गर्छ कि जे हुँदैछ त्यो खराब सङ्केत गर्दैछ भन्ने देखिन्छ?
परिधि बाहिर गएर गरे हो है, त्यो चाहिँ सही भएको छैन। अब यसले एउटा कुरो चाहिँ कहाँ निर्देश भने यो सबै जति पनि प्रधानमन्त्री र मन्त्री भएपछि हामीले जे गरेर पनि हुन्छ भन्ने चाहिँ कुरो जे भएको छ त्यो चाहिँबाट अब नीति भने नीतिगत निर्णय केलाई भनिन्छन्, योभन्दा बाहेक अरू उसो त नीतिगत निर्णय टाइटल राखेर देशै बेच्दै भयो नि त, त्यो नभुल्नु होला। नीतिगत निर्णय फलानु चाहिँ प्रदेश इन्डियालाई सञ्चालन गर्ने भन्ने निर्णय गर्दै भएन, त्यसको कहाँसम्म पुग्छ हेर्नु होला,
त्यसकारण नीतिगत निर्णय के हो र कतिसम्म हुनुपर्छ भन्ने त्यसको चाहिँ सीमा समयसीमा चाहिँ
कतिसम्म मात्रै सीमा हुनु पर्यो, त्यसले विकृति नजन्माउने खालको हुनुभयो, क्रिएटिभिटीमा हुनु आधारित हुनु पर्यो। यी सारा चिजलाई मात्रै हाउस नहुँदा विभिन्न जस्तो एउटा चाहिँ पास गर्ने विधेयक छ त्यो अनुसार बनाएको, एउटा सदुपयोग गर्न बनाइएलाई दुरुपयोग गराइएको छ भने यस्तो खालको भेगमा राख्नुहुन्न, यसले चाहिँ गरेको छ। तर जे भए पनि अख्तियारले परिधिभन्दा बाहिर गएर गरे,
भनेपछि हामी चाहन्छौँ सुशासन चाहिँ चाहन्छौँ, तर त्यसको चाहिँ समय डिसिप्लिनमा बस्नु पर्यो।
डिसिप्लिनमा बसेर गर्नु पर्यो नि, डिसिप्लिनभित्र बस्नु पर्यो।
हाम्रा नेताहरू चाहिँ कति छन् त अनुशासनमा?
खै अब तपाईँहरू हो के अरे पत्रकार, दुनियाँभर सबै खोज तलास गरेर हिँड्नुहुन्छ। अहिलेका पत्रकारहरू मिडियाहरू भनेर सबभन्दा बढी फोकसै पोलिटिक्स हो है, त्योभन्दा फोकस एकदम अरूमा एकदम माइनर छ, त्यो पोलिटिक्स हो, त्यसपछि इन्टरटेनमेन्ट हो। यो आर्थिक उत्थान गर्ने त्यसमा एकदमै कम फोकस छ, त्यसले भए पनि हाम्रो आर्थिक उन्नति नभएको हो। बाँकी सबैको डिसिप्लिन एउटा नियम हुन्छ। यो समाजमा बसेपछि एक्लै तपाईँ बस्नुहुन्छ भने कुनै नियम कानुन चाहिँदैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर तपाईँ र म दुईजना हुन साथ अब हाम्रो तपाईँको हिँड्ने कताबाट के कसले के गर्ने भनेपछि एउटा नीति बनाउनु पर्ने हुन्छ।
हस्, नीतिमा चाहिँ एउटा जाँदा जाँदै चाहिँ तपाईँले मुलुक किन सुध्रिन सकेन या विकास भएन भन्नेमा चाहिँ हाम्रो नेतृत्व कस्ता आए, कस्ता मन्त्री भए भन्ने कुरा हामी त्यो अफ the रेकर्डमा कुरा गरेका थियौँ होइन। अहिले तपाईँलाई भन्दा चाहिँ छ नि मुलुक किन विकास भएन, सम्भावनाको चाहिँ धेरै प्रबल प्रचुर सम्भावना हुँदाहुँदै पनि मुलुक किन विकास भएन, किन बिग्रिँदै गयो, किन परनिर्भर बन्दै गयो भन्नेमा चाहिँ के लाग्छ तपाईँलाई?
अब सायद प्रचुर सम्भावना भएर होला एउटा। अर्को कुरो हामीले हाम्रा पास्ट कति इजी साइडमा जियौँ, त्यसले गर्दा हामीलाई मेहनत गर्ने गुण कम भयो होला। मलाई धेरै पहिला एउटा पत्रकारले सोधेको थियो, नेपाली किन गरिब भएको भनेपछि धनी हुन नचाहेर भए, धनी हुन चाह्यो भने त काम गर्नुपर्छ, काम गरेपछि त भइहाल्छ भनेपछि अब सपना देख्ने काम चाहिँ नगर्ने, सपना देखेपछि काम गर्न पाइन्छ।
हजुर,
एउटा हामीहरूको अध्यात्ममा धेरै गुरु यहाँ साधु सन्तहरू भन्छन् यो सपना नदेख यो प्रकार भने, म चाहिँ कहाँबाट शिक्षित छु भने जति सक्छ सपना देख, तर त्यो पुरा गर्न तैँले खुद काम गर, मेहनत गर होइन। यदि तँलाई मेहनत गर्नु छैन भने सपना नदेख, त्यतिखेर चाहिँ जिउनलाई धेरै चाहिन्न।
भनेपछि हाम्रा नेताहरूले सपना नै देख्न छोडे मुलुकलाई बनाउने,
होइन, यिनीहरूले उल्टो सपना देखे।
कसरी धुत्ने, कसरी दोहन गर्ने।
अब एक्चुअली अहिले चाहिँ मैले सुने चाहिँ हामीहरूको पाठ्यक्रमबाटै चाहिँ हामीहरू इतिहास, नीति, हाम्रो नीतिशास्त्रहरू छन्, हामीले पढ्नु पर्थ्यो। हामीले पढ्दाखेरि नीतिशास्त्र त्यो सबै नै हटाइदिए, के ठिक के बेठिक त्यो नै सबै हटाइदिए। त्यो हामी जहाँ उभिया छौँ त्यसको एउटा स्ट्रेन्थ थियो त्यो नै निकाल्दै, जसले गर्दाखेरि त्यो हामी चाहिँ अहिलेका चाहिँ त्यो कहाँ भने भौतिक नै हो, मोज मस्ती नै हो, खानपिन नै मजा हो भन्ने चाहिँ एउटा चारवाक सिद्धान्त छ। ऋणम कृत्वा घृतम पिबेत, यदम जीवेत उदम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मै भूतेस्य देहते पुनरागम कुतः। यो केही छैन, मोज मस्ती गर बाबु, ऋण गरेर पनि खापी गर, जिउँदै जिउ, मरेपछि केही हुने वाला छैन, सबै चेक
अहिले त्यही देखियो।
99%।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, बोलाउनु भयो, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग स्वामी कृष्णानन्द भारती उर्फ उद्योगी गुणचन्द्र विष्ट आज हामीसँग हुनुहुन्थ्यो। उहाँसँग हामीले यो कुशासनले गाँजेको नेपाललाई कसरी सुशासनतर्फ लाने र परनिर्भरतातर्फ उन्मुख भइरहेको नेपाललाई कसरी अब फेरि आत्मनिर्भरतातर्फ फर्काउने भन्ने सवालमा पनि जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।